प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जयमसीह तथा नमस्ते। तपाईहरूको बीचमा आज म क्रिस्चियन रेडिनेस, ईसाईहरूको जीवनमा हुनुपर्ने तयारीपनको बारेमा आज म वचन बाँड्न गइरहेको छु। क्रिस्चियन जीवन भनेको एउटा प्रभुले दिएको जीवन हो। क्रिस्चियन जीवन भनेको प्रभु येशू ख्रीष्टको सहायता एवं मद्दतले जिउने जीवन हो र क्रिस्चियन जीवन भनेको परमेश्वर सँगसँगै हिँड्ने जीवन हो। र यो क्रिस्चियन जीवनमा एकदमै तयारीपन हुनुपर्छ। के के तयारीपन हुनुपर्छ भन्ने कुरा बाइबलले हामीलाई प्रष्टसँग भनेको छ। र हामी जब पहिलो पत्रुस 3 अध्यायको 15 पद हेर्दछौँ, त्यहाँ चाहिँ पहिलो तयारीपनको कुरा छ रेडी टु एन्सर। हामी ईसाईहरू यानि कि क्रिस्चियनहरू कुनै पनि जवाफ दिनुको लागि तयार हुनुपर्छ र जवाफ हामीले नम्रतामा दिनुपर्छ, जवाफ हामीले प्रेमपूर्वक दिनुपर्छ। र कुनै मान्छेले हामीलाई केही प्रश्न सोध्छ भने हामी त्यो झर्को नमानेर जवाफ दिनुपर्छ भन्ने कुरा पहिलो पत्रुस 3 अध्यायको 15 पदले यसरी भनेको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धासाथ गर। यो पदले त्यही भन्दछ, तिमीहरूको विश्वासको बारेमा, तिमीहरूको विश्वास, तिमीहरूको आस्थाको बारेमा कसैले प्रश्न गरिहाल्यो भने जवाफ दिनको लागि तत्पर बस। हामी कसैले हामीलाई केही प्रश्न गर्छ भने हामी खुसी हुनुपर्छ, हामी तयारी हुनुपर्छ र हामी हर पल, हर क्षण तयार भएर हामी ती मानिसहरूलाई पनि ख्रीष्टमा ल्याउने प्रयास गर्नुपर्छ, ख्रीष्टमा आउनको लागि मार्ग प्रशस्त गर्नुपर्छ। तसर्थ त्यसले त्यही भन्छ कि यो पदले कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। हामीले परमेश्वरको काम नम्रतामा भएर प्रेमपूर्वक गर्नुपर्छ र श्रद्धा साथ प्रभुको भय मानेर हामीले गर्नुपर्छ। र हामी पहिलो कुरा पहिलो पत्रुस 3 अध्यायको 15 अनुसार हामी जुनसुकै जवाफको पनि, चाहे हाम्रो विश्वासको कुरा होस्, चाहे हाम्रो क्रिस्चियन विश्वासलाई कुनैले धार्मिक बहसको रूपमा गरे तापनि ती जवाफ बाइबलको परिधिभित्र रहेर हामी जवाफ दिनुपर्छ, तर नम्रता र प्रेममा श्रद्धा साथ भक्तिपूर्वक हामी जवाफ दिनुपर्छ। अर्को क्रिस्चियन रेडिनेसको कुरा छ, रेडी टु प्रिच। रोमी 1 अध्यायको 15 पदले भन्छ, यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु। यहाँ पावल प्रेरित जब ऊ यरूशलेमदेखि रोमसम्मको यात्रा गर्यो, उसको यात्रामा ऊ जहिले पनि ख्रीष्टको प्रचार गर्नको लागि, परमेश्वरको वचन प्रचार गर्नको लागि ऊ तयार थियो। र जब हामी प्रभुका जनहरू दिनौँ परमेश्वरको वचन पढ्दछौँ, दिनौँ परमेश्वरको वचनलाई खाने गर्दछौँ, अनि हामीलाई आफूले प्रचार, आफूले खाएको, आफूले पढेको वचनलाई अरूलाई सेयर गर्न, प्रचार गर्नको लागि एकदमै मन इच्छुक हुन्छ। तसर्थ यहाँ पावल त्यही भन्छन् कि म रोममा पनि ख्रीष्टलाई प्रचार गर्न उत्सुक छु, इच्छुक छु भनेर भन्दछन्। र रोमी 1 अध्यायको 15 पदले भन्यो कि यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु। पावल प्रेरित रोममा भएका विश्वासी अर्थात् विश्वास नगरेका मानिसहरूलाई ख्रीष्टको प्रचार गर्नको लागि ऊ तयारी अवस्थामा छ, रेडी छ, रेडी टु प्रिच। दोस्रो कुरा। अब तेस्रो कुरा हो रेडी टु डिस्ट्रिब्युट। परमेश्वरको वचन बाँड्नको लागि, कुनै किसिमको आफूसँग भएको दान वरदान बाँड्नको लागि हामी तयारी हुनुपर्छ। यो तेस्रो रेडिनेसको कुरा हो, रेडी टु डिस्ट्रिब्युट। पहिलो तिमोथी 6 अध्यायको 18 पदले भन्छ, तिनीहरूले असल काम गरून् र असल कामहरूमा धनी, उदार चित्त र दानी हुन्। अब परमेश्वरको मानिस भनेको दिने बाबुको सन्तान हो। दिने बाबुको सन्तान हरेक कुरा डिस्ट्रिब्युट गर्नको लागि ऊ तयार हुन्छ, रेडी टु डिस्ट्रिब्युट। कुनै ट्र्याक्स बाँड्न छ ऊ तयार, कुनै बाइबल बाँड्नु छ ऊ तयार, कुनै आफूसँग भएको खानेकुरा बाँड्नु छ ऊ तयार, आफूसँग कुनै जिम्मेवारी बाँड्नु छ ऊ तयार हुन्छ। र यो तेस्रो रेडिनेस परमेश्वरका जनहरूको जीवनमा हुनुपर्छ।
तिनीहरूले असल काम गरून् र असल कामहरूमा धनी होऊन्, उदार चित्त र दानी होऊन्। परमेश्वरका मानिसहरू, अहिले क्रिस्चियन विश्वास संसारभरि फैलियो। एउटा कारण छ, उनीहरू आफ्नो टाइम, आफ्नो ट्यालेन्ट्स, आफ्नो ट्रेजर डिस्ट्रिब्युट गरेको कारण। संसारमा अरू कुनै विश्वासमा त्यस्तो कमै पाउँछ जति इसाई विश्वासमा छ। प्रेरितहरूले पनि आफूसँग भएका मालमत्तादेखि लिएर, खानेकुरादेखि लिएर, घरबारदेखि लिएर, श्री सम्पत्तिदेखि लिएर धेरै कुराहरू उनीहरूले सेयर गरेका थिए भन्ने कुरा हामी प्रेरित 2 अध्यायको 42 पदको तल पढ्दाखेरि थाहा पाउँछौँ। र तसर्थ हामी रेडी टु डिस्ट्रिब्युट पनि हुनुपर्छ। अर्को छ ready to every good work. क्रिस्चियनहरू हरेक असल काम गर्नको लागि हामी तयार हुनुपर्छ। संसारमा हामी विश्वास गरेर धर्मी हुन्छौँ, तर विश्वास गरेर धर्मी भयो अब पुगिहाल्यो होइन, हामीले असल काम गर्नको लागि पनि हामी तयार हुनुपर्छ भन्ने चौथो बुँदा छ ready to every good work. पहिलो तीतस 3 अध्यायको 1 पदले भन्छ, कुनै पनि इमान्दार काममा तत्पर रहनु। कुनै पनि इमान्दार काम, कुनै पनि असल काम गर्नको लागि हामी जहिले पनि तयार हुनुपर्छ। हामी कतै के श्रमदान गर्नु पर्यो भने पनि हामी तयार, हामी कतै गएर के दिनु पर्यो भने तयार, र असल काम जसबाट परमेश्वरको महिमा हुन्छ त्यस्तो काम गर्नको लागि तयार हुनुपर्छ प्रियहरू। अर्को छ रेडी टु डाई। अब क्रिस्चियन जीवन भनेको बाँच्नको लागि मात्र होइन, मर्नको लागि पनि तयार हुने जीवन हो। यदि हाम्रो विश्वाससित कसैले खेलबाड गरेर हामी मर्नु नै परे तापनि हामी मर्नको लागि तयार हुनुपर्छ। जसरी डानियलले आगोको भट्टी रोजे, ऊ चाहिँ मर्नको लागि तयार भएको थियो। यो कुरालाई प्रेरित 21को 13 पदले भन्छ, किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। प्रेरित पावलले भन्छन् कि म यरूशलेममा कैद पर्ने मात्र होइन, मर्न पनि तयार छु। म मेरो विश्वासको लागि म बाँच्न मात्र होइन, म मर्न पनि तयार छु भनेर प्रेरित पावलले प्रेरित 21को 13 पदमा भन्छन्, रेडी टु डाई। के हामी ख्रिस्टको राज्य विस्तार गर्नको खातिर के मर्न पनि तयार छौँ प्रियहरू? त्यसै गरी अर्को 6 नम्बरको ready to meet the Lord, हामी परमेश्वरलाई भेट्नको लागि पनि तयार हुनुपर्छ। हर पल हर क्षण हामी 24 घन्टा तयारी अवस्थामा रेडिनेसमा हुनुपर्छ। तम तयार, अब हाम्रो प्रभु आउनुभयो भने ल मेरो छोरा ल हिँड भनेपछि जिउ प्रभु भन्नुपर्छ। लुका 12 अध्यायको 36 पदले भन्छ, तिमीहरू ती मानिसहरू जस्ता हो जसले आफ्ना मालिक विवाहको भोजबाट फर्क्याएर ढकढक्याउँदा तिनको निम्ति झट्ट ढोका खोलिदिन्छन्। अब विवाह भोजमा जब विवाहको दुलहा आउँछ, दुलहा आउँदा यदि हामी तयार छैनौँ, ढोका खोल्ने को लागि हामी तयारी छैन भने हामी छुट्छौँ। त्यस्तै गरी हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। उहाँ जब हामीलाई लिन आउनुहुन्छ हामी तयारी हुनुपर्छ उहाँलाई भेट्नको लागि। यही कुरा छैटौँ बुँदाले भन्छ, ready to meet the Lord, प्रभु येशू ख्रीष्टलाई भेट्नको लागि हामी तयार हौँ। र अर्को 7 नम्बरको रेडिनेसको कुरा छ, ready to enter the glory, महिमामा प्रवेश गर्नुको लागि तयार हौँ। मत्ती 25:10 भन्छ, तिनीहरू किन्न जाँदा दुलहा आइपुगे तर तयार हुनेछन्, उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। अब हामी परमेश्वरको महिमित राज्यमा प्रवेश गर्नको लागि पनि तयार छौँ। यो क्रिस्चियन रेडिनेसका 7वटा पोइन्टहरूको बारेमा मैले तपाईँलाई भने। 1 नम्बरमा रेडी टु एन्सर, उत्तर दिनको लागि तयार हुनुहोस् जुनसुकै परिस्थितिमा पनि। दोस्रो नम्बरमा छ रेडी टु प्रिच, प्रचार गर्नको लागि, चाहे सुसमाचार प्रचार गर्नुहोस्, चाहे वचन प्रचार गर्नुहोस्, तपाईँ तयार हुनुहोस्। 3 नम्बर छ रेडी टु डिस्ट्रिब्युट, तपाईँसँग भएका चिजबिजहरू बाँड्नको लागि तयार हुनुहोस्। अनि 4 number ready to every good works, हरेक असल काम गर्नको लागि तपाईँहरू तयार हुनुहोस्। 5 नम्बर रेडी टु डाई, आफ्नो विश्वासको खातिर परमेश्वरको महिमाको लागि मर्न पनि तयार हुनुहोस्। र 6 नम्बरमा ready to meet the Lord, परमेश्वरलाई भेट्नको लागि तयार हुनुहोस्। सातौँमा छ ready to enter the glory, परमेश्वरको महिमामा प्रवेश गर्नको लागि पनि तयार हुनुहोस्। प्रियहरू, अहिले कति मानिसहरू संसारमा तयारी अवस्थामा छन्, के तपाईँ पनि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने यो असल कुरा हो र यस्तो कुरा भइरहेको होस्। हुन्छ, तपाईँहरूलाई हाम्रो जयमशिह टि. भि.बाट दिनो प्रचार भइरहेको वचनहरू कस्तो लागेको छ हामीलाई प्रतिक्रिया दिनुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जयमशिह तथा नमस्ते।
ल, यो त्यो स्क्रिन टचै भएन।